असारमा संसदीय दलको बैठक
रबिजीको भन्दा दसौँ गुणा बढी आरोप लागेकाहरू अरू पार्टीमा छन् भन्नु न बरु। बाहरू बाह्र भाइहरू लागेर होइन चाहिँ अनर्गल प्रचार गरेर दैनिक जसो ब्यानर न्युज बनाएर सङ्घीय संसदमा प्रमाणको मुठो चाहिँ तपाईँको चाहिँ दोबारेर होइन चाहिँ तपाईँको चाहिँ यहाँ छ प्रमाण भन्नेले कमसेकम अलिक गएर बालुवाटारमा देखाइदिए त हुने नि, हेर्नु अदालतमा देखाइदिए हुने, किन नदेखा हो? आज मुख देखाएर हिँड्न गाह्रो भइसक्यो तिन मान्छेहरूलाई। प्रमाण देखाउँछु भनेर देखाइदिउँ देखाइदिउँ भन्नेहरूलाई अहिले मुख देखाएर हिँड्न गाह्रो परिसकेको छ आफ्नो निर्वाचन क्षेत्रका जनताहरूमा। अरू दलको जेलमा हुन पर्नेहरू बाहिर मजाले चयनको लाइफ बिताएर हिँडेका छन्। फरक यहाँ छ के, जुन जुन दलका नेताहरू जे जे काण्डमा मुछिए नि, जे जे कारणले गर्दा यो सरकार बन्यो नि मध्यरातमा, जो जो अहिले जेलमा हुन पर्थ्यो नि उनीहरू मजाले चाहिँ तपाईँको चाहिँ बाहिर छन्, चयनमा हिँडेका छन्। जो जेलमा पर्ने होइन देशको नेतृत्व गर्न पर्ने मान्छे थियो उसलाई लगेर जेलमा हाल्यो। अब रासोपाको नेता कार्यकर्ता रविको पछाडि नलागेर शेरबहादुर देउवा पछाडि लाग्छन् त, केपी ओलीको पछाडि लाग्छन् त?
ट्याक्कै पछाडि लाग्ने हो त्यस्तो पार्टीको नेताहरू
रासोपाको कार्यकर्ता प्रचण्डको पछाडि लाग्ने हो त? के हो तपाईँले भन्न खोजेको कुरा? रासोपाको कार्यकर्ता, रासोपाको सांसद रविको पछाडि, पार्टीको सभापतिको पछाडि नलागेर कसको पछाडि लाग्ने? एमालेको नेता पछाडि लाग्ने, केपी शर्मा ओलीको, शेरबहादुर देउवाको?
होइन। अहिले सभापति सभापति भन्न लायकको हुनुहुन्छ उहाँ?
के भने तपाईँले? रासोपा अचम्मै गर्न आएको, अचम्मै गर्न आएको, अचम्मै के गर्न आएको भन्दा आजसम्म लुटी खानेहरूलाई जेलमा कोच्छु भनेर अचम्मै गर्न आएको, भ्रष्टाचारलाई तलाउँछु भनेर अचम्मै गर्न आएको। आजसम्म यिनीहरूले विकास गर्न सकेनन्, युवालाई बेच्ने मात्रै काम गरे, अब यसलाई रोक्नुपर्छ भनेर अचम्मै गर्न आएको। अब अहिले रबि_लामिछानेमाथि त्यही भयो कि जति बेला रबि_लामिछाने गृहमन्त्री थिए, काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ एमाले लगायतका नेताहरूले उहाँलाई सहकारी ठग कि सहकारी ठग भनिरहनु भएको थियो। त्यति बेला सङ्घीय संसदमा हाउस पनि फुल हुन्थ्यो, दैनिक जसो गगन थापा बोल्थे। त्यस पछाडि अर्को दिन अल्टर गरेर विश्वप्रकाश बोल्ने, अर्को दिन रामहरि खतिवडा, अर्को दिन यता ज्ञानबहादुर शाही, अर्को दिन अर्को, अर्को दिन अर्को। केही महिला त चाहिँ तपाईँको चाहिँ बुरुक बुरुक उफ्रेर जाने, हेर्नुहोस् अहिले पनि भिडियो छ होइन, चाहिँ साडी अलिकति माथि सर्दै बुरुक बुरुक उफ्रेर जाने। त्यो दैनिक गरे क्या यिनीहरूले। त्यो दैनिक गरेको के रहेछ भन्दा प्रोपोगान्डा रहेछ क्या। मैले यो त्यो डिक्सनरी हेरेँ बल्ल थाहा पाएँ कि यो चाहिँ कन्टिन्युसली एउटालाई हानेको हाने गर्ने, मिडिया प्रयोग गर्ने। त्यति बेला बाह्र भाइले लेखेको लेखै हेर्नुहोस् त, त्यति बेला बाह्र भाइलाई कति चाहिँ चिन्ता थियो सहकारी पीडितको, अझ खै चिन्ता। बाह्र भाइको ब्यानर न्युज कहीँ देख्नु भएको छ? भित्र सानो फुटनोटमा पनि कहीँ कतै 3 लाइन मात्रै पनि सहकारी पीडितको समस्या भनेर तपाईँले सुन्नु भएको छ? अनि त्यति बेला गगन थापा के भन्थे, मेरो घरमा दैनिक 10-15 जना सहकारी पीडितहरू बिहान म उठ्न नपाउँदै गेटमा आइपुग्छन्, हेर्नुहोस्, र सुनाउँछन् मलाई, हाम्रो साग बेचेको मकै बेचेको पैसा सहकारीले खाइदियो। आज आउँछन् कि आउँदैनन्? तपाईँले सोध्नु न गएर, भोलि बिहानै गएर 4:30 बजीतिर गएर क्यामेरा ठडाएर बस्नु न गगन थापा गेटमा, कति आउँदो रहेछन् सहकारी पीडित। त्यस कारणले गर्दाखेरि यो फाइरोज अफ फल्सहुड हो, हेर्नुहोस्, यो प्रोपोगान्डा हो, यिनीहरूको प्रोपोगान्डा थियो र रबि_लामिछानेलाई जसरी पनि जेलमा कोच्नु थियो। हेर्नुहोस्, त्यसको लागि यिनीहरूले ऱ्यापिडली कन्टिन्युसली होइन बाह्र भाइ बाहरू बाका चाहिँ तपाईँको चाहिँ झोलीहरू उता चाहिँ लम्पट कार्यकर्ताहरू सबै मिलेर चाहिँ रबि_लामिछानेलाई जेलमा हाल्ने काम गरे। जेलमा हालिसके पछाडि यिनीहरू हेर्नु त अहिले मजाले चुपचाप न सङ्घीय संसदमा यिनीहरूको उपस्थिति देखिन्छ। सङ्घीय संसदको बैठक अहिले भइ चलिरहेछ नि, हामीले बाहिरबाट आवाज नउठाएर मात्र तपाईँहरू पनि आवाज उठाउनु भएको छैन, कुनै दिन पनि कोरम पुगेको छैन।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब हिजो राष्ट्रिय स्वतन्त्र पार्टी भैरवामा जहाँ आफ्नो पार्टी सभापति जेलमा हुनुहुन्छ त्यही संसदीय दलको बैठक बसे, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यहाँ बैठक बसे र के निर्णय गरे भने अब आन्दोलन सडकदेखि सडकसम्म चर्काउने भनेर आन्दोलनको घोषणा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन नदेखिया हो र अब घरिघरि घोषणा गरिरहनु पर्ने हेमन्तजी?
अब यस्तो छ, अहिले पछिल्लो समयमा रासोपाको जुन जनलहर देखिया छ नि,
जनलहर
जनलहर पनि यो अस्वाभाविक जनलहर भन्नु न, अझै अस्वाभाविक जनलहर जो देखिएको छ, अब यो अस्वाभाविक जनलहरलाई सङ्गठित गर्नको निमित्त र अहिले मुलुकमा व्याप्त भएको भ्रष्टाचार हेर्नुहोस्, कुरीति व्यथिति होइन, जे गरे पनि पाइने के मन लाग्ने तन्त्र छ नि त अहिले होइन। यो मन लाग्ने तन्त्रलाई कहिलेसम्म चाहिँ यत्तिकै छोडिदिइरहने र नेपाली जनता कहिलेसम्म आक्रान्त भइरहने के, तडपेर कहिलेसम्म बाँच्ने, तडपेर के हरेक सेकेन्ड, हरेक मिनट, हरेक घन्टा, हरेक दिन नेपाली जनता तडपेर बाँच्न परेको छ। हेर्नुहोस्, भन्नलाई दुई तिहाईको सरकार भनिएको छ, तर त्यो दुई तिहाई चाहिँ कसलाई भएको छ भन्दा दुईटा दललाई मात्र भएको छ, आम नेपाली जनतालाई भएन। त्यस पछाडि एक त रासोपाले यो रणनीतिक हिसाबले पनि हस्ताक्षर सहितको अब सडक सङ्घर्ष एउटा पक्ष भयो। दोस्रो चाहिँ बैठक नै किन त्यहीँ गर्यो भन्ने सन्दर्भमा चाहिँ नम्बर 1 पार्टी सभापतिको मनोबल उच्च बनाउन। हेर्नुहोस् है, हस्ताक्षर अभियानले त उच्च बनाएकै छ होइन, त्यसमाथि पनि ती जहाँ जेल छ जेलकै नजिक 50 मिटर नजिक हेर्नुहोस् त्यहाँ बैठक डाकिसके पछाडि संसदीय दलकै बैठक त्यहाँ भइसके पछाडि पार्टी सभापतिको मनोबल उच्च राख्नको निमित्त यो चाहिँ संसदीय दलको बैठक त्यहाँ राखियो। र अर्को भनेको चाहिँ अब उपनिर्वाचन हुँदैछ रूपन्देही 3 मा। हेर्नुहोस्, जहाँ रबि_लामिछानेलाई जेलमा राखिएको छ त्यो नै रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 हो, जहाँ उपनिर्वाचन हुँदैछ र त्यहाँ व्यापक ढङ्गको चाहिँ हस्ताक्षर अभियान चलिरहेछ। मेरो विचारमा अब त्यहाँ करिब करिब 35 देखि 40 हजारले रूपन्देहीको क्षेत्र नम्बर 3 को उपनिर्वाचन हुने ठाउँमा हस्ताक्षर गरिसके। हेर्नुहोस्, 35 देखि 40 हजारले।
35,000ले गरिदियो।
हेर्नुहोस्, अनि अब त्यहाँ त सामान्य 18-20 हजारले आए जितिन्छ। हेर्नुहोस्, अरूको जमाना जफत हुन पनि चाहिँ तपाईँको चाहिँ 22-25 हजारले पुग्छ भने अब 35 देखि 40 हजारको हस्ताक्षर भइसके पछाडि त
रविको मनोबल बढाउनलाई त्यहाँ बैठक डाक्यो त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी।
हो
तर अचम्म भयो नि त हेमन्तजी, अचम्म भएन?
अचम्म के भयो?
पार्टी सभापति
राजनीतिक प्रतिशोधको आधारमा पार्टीको सभापतिलाई त्यसरी जेलमा राखिएको छ। आज सिङ्गो देश बोलिसक्यो। हेर्नुहोस्, जङ्गलमा बस्ने राउटेले पनि बुझिसक्यो कि रबि_लामिछानेलाई राजनीति प्रतिशोध भयो भनेर। हेर्नुहोस्, मकै पोलेर बेच्ने महिलाले पनि बुझिसक्यो, 103 वर्षको ज्येष्ठ नागरिकले पनि बुझिसक्यो। व्हिल चेयरमा गएर चाहिँ ल्याप्चे लगाएको छ, मान्छे पूर्जा बोकेर आएका छन्। हेर्नुहोस्, सुर्के थैलीमा चाहिँ थैलीभरि पैसा बोकेर आएका छन्। हेर्नुहोस्, होइन, प्रमाणित गर न त, कति सहकारी ठगेको म एक्लै तिर्दिन्छु भन्ने मान्छे आइसकेका छन्, प्रमाणित गर्न पनि सक्नु छैन। हेर्नुहोस्, सङ्घीय संसदमा प्रमाणको मुठो चाहिँ तपाईँको चाहिँ दोबारेर होइन चाहिँ तपाईँको चाहिँ यहाँ छ प्रमाण भन्नेले कमसेकम अलिक गएर बालुवाटारमा देखाइदिए त हुने नि। हेर्नुहोस्, अदालतमा देखाइदिए हुने, किन नदेखा हो? आज मुख देखाएर हिँड्न गाह्रो भइसक्यो तिन मान्छेहरूलाई। प्रमाण देखाउँछु भनेर देखाइदिउँ देखाइदिउँ भन्नेहरूलाई अहिले मुख देखाएर हिँड्न गाह्रो परिसकेको छ आफ्नो निर्वाचन क्षेत्रका जनताहरूमा। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यो पनि हो। र अर्को भनेको चाहिँ उपनिर्वाचनलाई कसरी चाहिँ तपाईँको चाहिँ आफ्नो पक्षमा बनाउने होइन भनेको एक सिट थप्न पर्ने छ नि त।
अचम्म त भयो नि त हेमन्तजी। त्यहाँ पार्टी सभापति जेलमा छन्, जुन जेलमा राखिएको छ त्यही जेलको अगाडि गएर पार्टीको संसद दलको बैठक राख्नु अहिलेसम्म कसैले राखेको थियो हेमन्तजी त्यस्तो बैठक?
अब यस्तो छ यो होइन, यो चाहिँ यस्तो छ, अरू दलको जेलमा हुन पर्नेहरू बाहिर मजाले चयनको लाइफ बिताएर हिँडेका छन्। फरक यहाँ छ के, जुन जुन दलका नेताहरू जे जे काण्डमा मुछिए नि, जे जे कारणले गर्दा यो सरकार बन्यो नि मध्यरातमा, जो जो अहिले जेलमा हुन पर्थ्यो नि उनीहरू मजाले चाहिँ तपाईँको चाहिँ बाहिर छन्, चयनमा हिँडेका छन्। जो जेलमा पर्ने होइन, देशको नेतृत्व गर्न पर्ने मान्छे थियो उसलाई लगेर जेलमा हाल्यो। हेर्नुहोस्, त्यस पछाडि अनि बाहिर के हल्ला फिजाइदियो फेरि भने त्यो अनर्गल प्रचार के। हेर्नुहोस्, कहिले रबि_लामिछाने बिरामी भनेर लेखिदिने। हेर्नुहोस्, होइन, केही भएकै छैन, उहाँ किताब लेखेर बस्नु भएको छ, पढिरहनु भएको छ, पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ, त्यही पनि सिकिस्त बिरामी भनेर चाहिँ तपाईँको चाहिँ छापिदिने, अनर्गल प्रचार गरिदिने। हेर्नुहोस्, कतिपय त प्रेस काउन्सिलमै दर्ता नभएका मिडियाहरू रहेछन् त्यस्ता लेख्नेहरू चाहिँ होइन। अनि कहिले चाहिँ अब राजसभा फुट्दैछ भनेर पनि अनर्गल प्रचार गरिदिने। हेर्नुहोस्, अनि के भन्ने भन्दा पार्टीको माउलाई नै लगेर खोरमा तुरिसके पछाडि अब बाँकी रहेकाहरू एमालेबाट आएका एमालेतिर फर्किन्छ, काङ्ग्रेसबाट आएका काङ्ग्रेसतिर फर्किन्छ, पार्टी चाहिँ सिद्धिन्छ होइन, नुनको ढिक्को बिला जस्तो बिलाउँछ भन्ने यिनीहरूलाई परेको थियो। हो, त्यसमा पार्टी एक ढिक्का छ है भन्ने देखाउन पनि त्यहाँ चाहिँ बैठक गर्नु परेको, यो सबै कुरा चाहिँ प्रमाणित भयो अहिले।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले अनौठो गर्यो। कहिले सडकमा हस्ताक्षर अभियान चलाउने, अदालतले फैसला गरेर जेलमा बसेको मान्छेलाई छुटाउनु पर्यो भनेर कहिले हस्ताक्षर गर्ने, कहिले जुन जेलमा पार्टी सभापति बसेको छ त्यहीँनिरको होटल 5 स्टार होटलमा गएर विदेशबाट पठाएका गरिब जनताहरूले दिएको चन्दाको पैसा तिरेर होटल 5 स्टार होटलमा पार्टीको बैठक राख्ने, यो अचम्म होइन?
अब यस्तो छ, यसमा चाहिँ पहिलो कुरो तपाईँले त्यो सच्चाइहाल्न पर्यो। पहिलो कुरो भैरवमा तारे होटल छँदै छैन, 5 तारे होटल छैन होइन।
तारे होटलमा होइन त बैठक बसेको,
तारे होटल होला तर 5 तारे होटल छैन। हेर्नुहोस्, 5 तारे होटल कुन कुन छ नेपालमा भन्नु न, म नाम भनिदिइहाल्छु नि सर। र तपाईँ चाहिँ अनर्गल प्रचार गरेर हुन्छ? एउटा सामान्य एउटा होटलमा तपाईँले त्यो कुर्चीहरू देख्नु भएको छैन?
तारे होटलमा त बसेको
त्यो तारे होटलको कुर्ची त्यस्तो हुन्छ होइन? अनर्गल प्रचार गरिदिनु तपाईँ पनि। त्यस कारणले गर्दाखेरि पहिलो कुरो यो तपाईँले सच्याउनुहोस्, होइन, तपाईँले पहिला सच्याउनुहोस्।
होइन। मेरो प्रश्न होइन, जनताको प्रश्न के छ भने जनताबाट पैसा उठाउने, तारे होटलमा बैठक गर्ने
दोस्रो कुरा अरू पार्टीको नेताहरूले चाहिँ बसेर म बैठक गरेर तपाईँले देख्नु भएको छैन?
छौँ, अरू जस्तै हुनलाई त किन राष्ट्रिय स्वतन्त्र पार्टी चाहियो र?
अनि तपाईँलाई राजसभाले चाहिँ सामान्य कुर्चीमा बसेर एउटा सामान्य होटलमा घाम र ओत त छेक्नु पर्यो होला नि, घाम पानी त छेक्नु पर्यो होला नि, त्यत्तिको सामान्य होटल छ, घाम र पानी मात्रै छेक्ने। त्यस्तो ठाउँमा गएर चाहिँ बैठक बस्दाखेरि तपाईँलाई फेरि चाहिँ तपाईँको टाउको दुख्ने, अरूले चाहिँ तपाईँको चाहिँ सोल्टीमा मिटिङ गरे नदेख्ने, हायातमा गरे नदेख्ने, तपाईँले बसेरमा गरे नदेख्ने, सोल चाहिँ तपाईँको चाहिँ एभरेस्टमा मिटिङ गरे नदेख्ने तपाईँले। त्यस कारणले गर्दाखेरि यो एउटा कुरा यो तपाईँले सच्चाइहाल्नुपर्छ। दोस्रो कुरा हो, रासोपा अचम्मै गर्न आएको, अचम्मै गर्न आएको, तपाईँले यो कुरा चाहिँ सही कुरा गर्नुभयो। अचम्मै के गर्न आएको भन्दा आजसम्म लुटी खानेहरूलाई जेलमा कोच्छु भनेर अचम्मै गर्न आएको, भ्रष्टाचारलाई तलाउँछु भनेर अचम्मै गर्न आएको। आजसम्म यिनीहरूले विकास गर्न सकेनन्, युवालाई बेच्ने मात्रै काम गरे, अब यसलाई रोक्नुपर्छ भनेर अचम्मै गर्न आएको, देशलाई समृद्धिको पथमा अगाडि बढाउन पर्छ भनेर अचम्मै गर्न आएको हो।
सकियो तपाईँको?
त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा रासोपा साँच्चै यो यथास्थितिवादीलाई तलाउनको निमित्त र जनतालाई एउटा दिशानिर्देश र नेतृत्व गर्नको निमित्त अचम्मै गर्न, अचम्मकै समयमा अचम्मकै सिट लिएर आएको।
होइन, अचम्मै त सहकारी ठगको अचम्म त गर्यो नि। सहकारीको ठगको आरोप लागेको मान्छेलाई अदालतले पुष्टि गरेर जेलमा पठाएको मान्छेलाई बचाउनलाई हस्ताक्षर अभियानदेखि पार्टीको बैठक हुइराखेर पनि अचम्मै भयो। यो त अचम्म त भएकै छ।
होइन, तपाईँले यो फेरि भाष्य गलत भयो। अदालतले त्यो चाहिँ तपाईँको पहिला तपाईँले फैसला पढ्न पर्यो। हेर्नुहोस्, फैसलामा के भनेको छ भन्दा निज रबि_लामिछाने उक्त प्रकरणमा संलग्नता नरहेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ पुष्टि हुन सकेन भने मात्रै हो। हेर्नुहोस्, सहकारी ठग भनेर कितान गरेको छैन अदालतले पनि। हेर्नुहोस्, उक्त प्रकरणमा संलग्न नभएको भन्ने कुरा पुष्टि गर्ने त यथेष्ट आधार भएन भने मात्रै हो। यथेष्ट मात्रै नभएको, आधारहरू छ तर यथेष्ट नभएको क्या। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँले जो सहकारी ठग भनिरहनु भएको छ, अदालतले पनि भनेको छैन यो ठग भनेर, तपाईँले भन्न पाउनुहुन्न। हेर्नुहोस्, बुझ्नु भएन?
सहकारी ठग होइन रवि लामिछाने।
होइन, अदालतले पनि भनेको छैन, यथेष्ट चाहिँ तपाईँ आधारहरू भेटिएन भनेको छ। हेर्नुहोस्, उक्त प्रकरण भनेको छ, त्यहाँ सहकारी ठगी भन्ने नि शब्द छैन, ठग भन्ने शब्द पनि छैन। त्यस कारणले गर्दाखेरि अनि जिल्ला अदालतको निर्णय आउन बाँकी छ। हेर्नुहोस्, अहिले नै हतारमा कुनै चाहिँ तपाईँको चाहिँ व्यक्तिमाथि होइन चाहिँ तपाईँको चाहिँ बाहरू बाह्रबाईहरू लागेर होइन चाहिँ अनर्गल प्रचार गरेर दैनिक जसो ब्यानर न्युज बनाएर होइन चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उनको एउटा चाहिँ राजनीतिक नेतृत्व त्यसमाथि पनि वैकल्पिक शक्तिको रूपमा आउँछन् भनेर त्यो चरित्र हत्या गर्ने काम गरे पनि तपाईँ हामी जस्तो अलिअलि कानुन बुझेको मान्छेले भन्नु हुँदैन।
तर सिङ्गो पार्टी एकजना पार्टी सभापतिको पछाडि लागेर, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको पार्टी हो, त्यो रबि_लामिछानेको कुनै क्लब भनेर मान्छेले व्यङ्ग्य गर्थे, म चाहिँ त्यो भन्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै हो।
त्यस्तो एउटा सिङ्गो पार्टी एकजना पार्टी सभापतिको पछि लागेर कहिले हस्ताक्षर अभियान, कहिले जेलकै अगाडि गएर होटेलमा बैठक बस्नुपर्ने बाध्यता चाहिँ के छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई?
अब तपाईँले होइन, तपाईँले राजनीति नबुझे हो कि बुझबुझाउनु भए मैले थाहा भएन होइन। अब नबुझेको भए बुझाउनु पऱ्यो तपाईँलाई, बुझबुझाएको हो भने तपाईँले त्यसलाई चाहिँ अब मनन गर्न पर्यो।
होइन, अरू मुद्दा छैन, अरू मुद्दाहरू छैनन् र हेमन्तजी?
माउरीको रानोमा माउरीको गोलो हुन्छ नि, त्यहाँ एउटा रानो माउरी भन्ने हुन्छ। हेर्नुहोस्, त्यो रानो माउरी जता जान्छ अरू माउरीहरू पनि त्यत्रो लाखौँको सङ्ख्यामा हुन्छ नि, उसकै पछि पछि हुन्छ। अथवा रानो माउरी आएर टक्क जहाँ बस्छ त्यहीँ उसले चाहिँ घार बनाउँछ अथवा मुवा जम्मा गर्न सुरु गर्छ। पार्टी जीवनमा पनि सभापति भनेको व्यक्ति होइन कि संस्थाको प्रतिनिधित्व गर्ने व्यक्ति हो, संस्था हो, सार्वजनिक व्यक्ति हो। हेर्नुहोस्, जसरी माउरी त्यो रानोको भरमा सबै चाहिँ तपाईँको चाहिँ एकीकृत हुन्छ, त्यसै गरी पार्टीको सभापतिको भूमिका पनि त्यही हो।
अनि त्यत्रो आरोप लागेको मान्छेलाई रानो मानेर बस्न मिल्छ पार्टीले?
र आम नागरिकले हिजो चिनेको पनि के हो भन्दा रवि भनेको रासपा हो, रासपा भनेको रवि हो भनेर चिनेको।
अनि त्यत्रो आरोप लागेर जेलमा बसेको मान्छेलाई चाहिँ रानो मानेर हिँड्न मिल्छ त्यत्रो पार्टीले? त्यहाँ अरू कोही सबै मरेका मान्छेहरू छन्, मरेका नेताहरू छन्, जिउँदा मान्छे छैन।
तपाईँ होइन, फेरि तपाईँलाई सम्झाउनु पर्ने, बिपी पनि जेल परेको थिए, अहिले हामी नाम लिइरहन्छौँ, लिँदैनौँ? बिपी कति वर्ष जेल परे, नाम त लिन्छौँ नि हामी। देश बस्न पनि पाएनन् उनी। हेर्नुहोस्, भारतमा निर्वासनको जीवन बिताउन पर्यो, नाम लिन्छौँ नि। पछि राजा र मेरो घाँटी जोडिएको छ भनेर नेपाल आए, राजनीति गरे। गणेशमान कति वर्ष जेल बसे, हामी नाम लिन्छौँ नि। हेर्नुहोस्, लिँदैनौँ? मनमोहन अधिकारी, हेर्नुहोस्, कार्यकर्ता भेट्न जाँदाखेरि कार्यक्रममा जानु छ, कोट च्यातिएको छ, सिओले सिलाएर बस्थे अरे। हेर्नुहोस्, हामी नाम लिन्छौँ नि अहिले। तर
उहाँहरूसँग दाँत्न मिल्छ रविलाई?
मैले त तपाईँलाई डे फर्स्टदेखि भनिरहेको छु कि दुईटा कुरामा नि म गर्व गर्छु र म सफल भएको छु।
किसिमको रविसँग दाँत्न मिल्छ?
दुईटा कुरामा, एउटा कुरा तपाईँकै स्टुडियोबाट सुरु गरे होला मैले कि रबि_लामिछानेमाथि यो राजनीति प्रतिशोध नै हो भनेर पहिलो पटक एक नम्बरमा बोल्ने मान्छे मै हो र आजसम्म बोलिरहेको छु। आज सिङ्गो दुनियाँलाई मैले चाहिँ तपाईँको चाहिँ यो कुरा सन्देश प्रवाह गरेँ, आज सिङ्गो दुनियाँले बुझ्यो यो कुरा। एक्लो म थिएँ, रासोपाकै नेता कार्यकर्ताहरू पनि
क्या हो क्या हो भन्ने थियो।
अलिकति चाहिँ तपाईँको चाहिँ लडबडा जस्तो, हेर्नुहोस्, खुट्टा कमा जस्तो गर्थे। तर म अडिगका साथ बाहरू र बाह्र भाइसँग जुधेँ, एक्लै जुधेँ, एक नम्बरको म हो। हेर्नुहोस् कि आज करोडौँ जनताले त्यो कुरा बुझे, देशभित्रकोले मात्रै होइन देश बाहिरकोले पनि राम्ररी बुझे। आज 63वटा देशमा हस्ताक्षर अभियान चलिरहेछ। हेर्नुहोस्, मलाई यहाँ सबै आएको छ वाट्सएपमा। देशभित्र पनि राउटेसम्मले चाहिँ पनि आएर हस्ताक्षर गर्यो। भनिसके पछाडि एउटा कुरामा म गर्व गर्छु कि आज यो कुरा सफल भयो। अर्को कुरा भनेको चाहिँ एउटा पार्टीको सभापति, हेर्नुहोस्, जो देश छोडेर भाग्ने सम्भावना छैन, हेर्नुहोस्, जो पूर्व गृहमन्त्री भइसकेका छ, उप प्रधानमन्त्री भइसकेका छ, होइन, त्यत्रो संसारको चाहिँ तपाईँको चाहिँ शक्तिशाली मुलुक, एक नम्बरको मुलुक अमेरिकाको त्यत्रो चाहिँ तपाईँको डलरको तलब छोडेर देशभित्रै केही गर्छु भनेर आएको छ भने अब ऊ भाग्ने सम्भावना हुन्छ। अनि चाहिँ उसले चाहिँ त्यहाँ अनुसन्धानमा प्रभाव पार्छ र न्यायपालिकामा प्रभाव पार्न सक्छ र अनि उसलाई चाहिँ यो ढङ्गको चाहिँ होइन चाहिँ तपाईँको घरि झ्याङ्गाल जुङ्गल पार्न पर्ने, देश दौडामा घुमाइरहन पर्ने, उहाँको राजधानी थुतेर राखिदिएको भए भइहाल्थ्यो नि। यदि राज्यले साँच्चै नै ल निष्पक्ष अनुसन्धान गर्ने हो, तपाईँले यति गर्नुहोस् न त, ल राजधानी राख्नुहोस् भनेर राजधानी मात्रै पनि खोसेर राखेको भए पनि त हुन्थ्यो, चित्त बुझ्थ्यो नि। तर उहाँहरूलाई त्यसले पनि चाहिँ तपाईँको चाहिँ भएन कि यो मान्छेलाई सिद्ध्याउनै पर्छ भन्नेमा उनीहरू लागे।
होइन, मेरो प्रश्न हेमन्तजी के भने सिङ्गो पार्टी एकजना पार्टी सभापतिको पछाडि लाएर पार्टीको सम्पूर्ण शक्ति त्यहीँ खर्च भयो। यो देशमा अरू भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार छैन यो देशमा रविको बाहेक?
होइन होइन, तपाईँले नबुझे हो कि मैले बुझाउन नसके हो।
बोल्नु पर्दैन राष्ट्रिय स्वतन्त्र पार्टी?
अब रासोपाको नेता कार्यकर्ता रविको पछाडि नलागेर शेरबहादुर देउवा पछाडि लाग्छन् त, केपी ओलीको पछाडि लाग्छन् त, रासोपाको कार्यकर्ता प्रचण्डको पछाडि लाग्ने हो त?
त्यहाँकै पछाडि लाग्ने हो त्यत्रो पार्टीको नेताहरू?
के हो तपाईँले भन्न खोजेको कुरा? रासोपाको कार्यकर्ता, रासोपाको सांसद रविको पछाडि, पार्टीको सभापतिको पछाडि नलागेर कसको पछाडि लाग्ने? एमालेको नेता पछाडि लाग्ने, केपी शर्मा ओलीको, शेरबहादुर देउवाको, के भने तपाईँले?
होइन, अहिले सभापति सभापति भन्न लायकको हुनुहुन्छ उहाँ?
त्यस कारणले गर्दाखेरि कसले कसले
राजीनामा दिनुपर्ने होइन उहाँले? नैतिकता भएका भए रविजीले रविजीले
के को नैतिकता कुरा?
अरूलाई उहाँले के भन्नुहुन्थ्यो? टिभीमा कार्यक्रम चलाउँदा एउटा कुनै ब्लेम लाग्यो भने पुष्टि नहुँदै उहाँले दोषी करार गर्नुहुन्थ्यो, तपाईँ अब पदमा बस्न मिल्दैन भनेर भन्नुहुन्थ्यो। उहाँ आज उहाँमाथि त्यत्रो अदालतले पनि पुष्टि गरेर जेलमा बसेको मान्छे पार्टी सभापति संसदीय दलको नेता बन्न मिल्छ?
पहिलो कुरो शब्दै तपाईँले चेन्ज गर्नु, पुष्टि गरेर भनेको विचाराधीन भन्नुहोस्, विचाराधीन अझै पनि यो जिल्ला अदालतमा आउनै बाँकी छ।
पुष्टि भएर जेलमा हुनुहुन्छ उहाँ।
हेर्नुहोस्, यो त रबि_लामिछानेज्यूले रूपन्देहीमा 1 करोडको जो धरोटी माग गरियो, यो धरोटी माग चाहिँ मेरो निमित्त बढी भयो भनेर दाङ तुलसीपुरको उच्च अदालतमा जानुभयो। हेर्नुहोस्, त्यस पछाडि उच्च अदालतले के भनिदियो भने, जिल्ला अदालतको फैसला होइन यो, उच्चले यो धरौटीको सन्दर्भमा चाहिँ हेर्नुहोस् है, धरौटीको सन्दर्भमा चाहिँ धरौटी राखिकन पनि तिमीलाई चाहिँ जेलमा बसेर चाहिँ मुद्दा लड्न पर्छ भन्ने कुरा दाङ तुलसीपुरको उच्च अदालतले भनेको।
होइन, यही कुरा अरू कोहीलाई भनेको भएर रविजी बाहिर यदि हुनुहुन्थ्यो भने मान्नुहोस् केपी शर्मा ओलीलाई
अब यति भनेकै आधारमा होइन तपाईँहरूलाई चाहिने चाहिँ अब अफ्ताब आलम जस्तो रहेछ होइन, अफ्ताब आलम जस्तो जिउँदै मान्छेले इट्टा भट्टामा पोल्न पर्ने, अनि चाहिँ तपाईँको चाहिँ 64 सालमा पोलेको अब 82 सालमा त्यहाँ प्रमाण भेटिने कुरा आएन होइन, त्यो तपाईँको चाहिँ 18 वर्ष पछाडि, अनि त्यस पछाडि उच्च अदालतको आदेश के आउँछ भन्दा प्रमाण भेटिएन त्यस कारणले गर्दा भन्ने आउँछ, न्यायाधीशहरू काठमाडौँ तानिन्छन्।
होइन, यत्तिकैबाट रविजीलाई जतिको आरोप लागेको छ अहिले र जहाँ जुन स्थितिमा रविजी हुनुहुन्छ, अदालतले पुष्टि गरेको भने पनि नगरेको भने पनि जुन स्थितिमा रविजी हुनुहुन्छ यही स्थितिमा अर्को कुनै दलको नेता, पार्टी सभापति, संसदीय दलको नेतालाई यतिको आरोप लागेको भए रविजीले आज के भन्नुहुन्थ्यो?
हेर्नुहोस्,
उहाँले यसै गरी पार्टी सभापतिको आफ्नो जेलको आडमा, जेलको आडमा संसदीय दलको बैठक
होइन नि रविजीको भन्दा होइन, तपाईँले बुझ्नु भएन, रविजीको भन्दा दशौँ गुणा बढी आरोप लागेकाहरू अरू पार्टीमा छन् भन्नु न बरु। नाम भनिदिनु पर्यो तपाईँलाई, नाम भनिदिनु पर्यो।
छ भन्नुहोस्।
जति पनि सहकारी ठगहरू छ, 87 अर्बका चाहिँ मालिकहरू कुन कुन पार्टीको छ हेर्नुहोस्, सोसियल मिडिया त तपाईँले हेर्नुहुन्छ होइन।
होइन, त्यो त प्रक्रियामा गएको हुनु पर्यो नि त हेमन्तजी, हल्लाको आधारमा त भन्न मिलेन नि।
एक नम्बर, दुई नम्बर, अब तपाईँ फेरि यही कुरा गर्नुहुन्छ, मान्छे चाहिँ डाको छोडेर रोइरहेछन्, घरखेत गयो भनिरहेछन्, फलानुले चाहिँ तपाईँको चाहिँ हाम्रो सहकारी लुट्यो भनिरहेछन्, सबै चाहिँ तपाईँको चाहिँ कि काङ्ग्रेस समर्थित छ कि एमाले समर्थित छ, एउटा त राप्रपाको पनि रहेछ, माओवादीको पनि रहेछ, ठुला ठुला अरबौँ अर्ब खानेहरू।
होइन, भएकै छ।
अनि ठिक छ, सहकारीको पैसा टेलिभिजनभित्र आएको र टेलिभिजनभित्रको पैसा अपचलन भयो भएन भनेर अनुसन्धान गर्दा अपचलन भयो भनेर ठहर भएको भए त्यो कुरा रबि_लामिछानेले बेहोर्थे। तर जसको सहकारीमा साइनो सम्बन्धै छैन, तपाईँलाई त पहिला त्यो सहकारीको प्रतिवेदन पढ्नुपर्ने भयो फेरि एकपल्ट। हेर्नुहोस्, मैले त्यो त दुईपल्ट पढिसकेँ, त्यहाँ के लेखाएको छ भने रबि_लामिछानेले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम र सुप्रिम सहकारीमा आफै उपस्थिति भएर भौतिक रूपमा हेर्नुहोस् ल्याप्चे लाएर ऋण लिनु त परको कुरा, पोखरा विमानस्थल र भैरवा विमानस्थलमा पाइला टेकेको पनि देखेन भनेर लेखाएको छ। अनि कसरी सहकारी ऋण लिन्छ?
होइन, जे जे भयो नि उहाँले राजीनामा त दिनु पर्थ्यो नि त पार्टी सभापतिबाट, पार्टी उहाँको लगामबाट बाहिर दिनु पर्थ्यो नि त उहाँले।
अब यत्र होइन प्रमाणित हुन परेन, पहिलो कुरा फैसला आउनु पर्यो नि, फैसला आएको छैन नि, फैसला आउनु पर्यो नि, फैसला आओस् न पहिला।
आज पनि जिम्मेवारी लिएर बस्ने हो भने आफू जहाँ हुनुहुन्छ त्यही पार्टीको बैठक चलाउनु लगाउने हो भैरवा।
हेर्नुहोस्, हामी अदालतलाई सम्मान गर्छौँ, अदालतको फैसला आओस्, जिल्ला अदालतले निर्णय गर्नुपर्ने होला, निर्णय आओस्, त्यस पछाडि गरौँला। यहाँ त के भएको छ भन्दा रबि_लामिछानेले अहिले सभापतिबाट राजीनामा दिइहाल्यो, त्यो पार्टी छिन्नभिन्न हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको हिजोको जस्तै होइन त्यो तपाईँको खुदो खाउँला भनेर बसेका छन्। तर त्यसरी मुख बाएर बस्नेहरूको यसपालि चाहिँ तपाईँको चाहिँ मुख बाएरै जुनी जान्छ।
अब मुख्य कुरोमा आउँ हेमन्तजी, रविजीले त्यहाँ बैठक राखेर के भन्नुभयो भने म जेलमा कति वर्ष बस्नुपर्छ, म यहाँ जेलमा बस्छु, तपाईँहरू लडिराख्नु भएको छ लडिराख्नुहोस्, संसददेखि सडकमा लडिराख्नुहोस् भनेर भनिराख्नु भएको छ।
हेर्नुहोस्,
के यही हो एउटा राष्ट्रिय राजनीतिमा एउटा चौथो दलको स्थापित भएको दलले जिम्मेवारपूर्ण अभिव्यक्ति दिने, जिम्मेवारी निर्वाह गर्ने कि गैर जिम्मेवारपूर्ण आन्दोलन गर्नुहोस्, अझै आन्दोलन गर्नुहोस्, संसद अझै बन्द गर्नुहोस् भनेर भन्ने?
संसारका नाम चलेका नेताहरू जो तपाईँ पनि पटक पटक नाम लिनुहुन्छ, नेल्सन मण्डेला सुन्नु भएको छ नि? सुन्नु भएको छैन?
सुनेको छु, तर रवि र नेल्सन मण्डेलालाई तुलना गर्न मिल्छ?
के कुरा गर्नुहुन्छ तपाईँ? अफ्रिका जन्मेको अलिक कालो वर्णको नेल्सन मण्डेला, नेपालमा जन्मेको अलिक गोरो वर्णको रबि_लामिछाने, के फरक छ त?
तर प्रकृति हेर्नुहोस् त, उहाँ के को लागि लड्नुभयो, उहाँ के को लागि जेलमा जानुभएको छ?
हेर्नुहोस्, के को प्रकृति, एजेन्डा हेर्नु न, एजेन्डा हेर्नुहोस्, रबि_लामिछाने के के को विषयमा लडेको छ, एजेन्डा हेर्नुहोस्।
होइन, के आरोप लागेको छ जेलमा हुनुहुन्छ त्यो भन्नुहोस् न पहिला।
हेर्नुहोस्, उहाँ 27 वर्ष जेलमा बस्दा पनि जेलबाट चाहिँ बैठक चलाउनु भयो नेल्सन मण्डेलाले। आङ सान सुकी हेर्नुहोस्, हामीले पटक पटक नाम लिन्छौँ होइन।
उहाँको त राजनीतिक मुद्दा हो नि, यो ठगीको मुद्दा छ, उहाँ राजनीतिक मुद्दा छ।
तपाईँ कुरा गर्नुहुन्छ, यो पनि राजनीतिक मुद्दा त हो नि, के को ठगीको मुद्दा? ठगेको भए त चाहिँ तपाईँको चाहिँ देखाउनु पऱ्यो नि, प्रमाण देखाउनु परेन। यो त टोटल्ली राजनीतिक मुद्दा हो। हेर्नुहोस्, मैले देख्दा यो राजनीतिक मुद्दा हो, त्यही भएर हामी राजनीतिक प्रतिशोध भनिरहेछौँ। हेर्नुहोस्, त्यही भएर न्यायालयले गरेको निर्णयलाई हामीले सम्मान गर्ने, तर राजनीतिक प्रतिशोध यहाँ साधिएको छ। तिनै केपी शर्मा ओली होइन, एमालेको अध्यक्ष, कुनै बेला रबि_लामिछाने संसदको भवनको ढोका खुल्ला भएर गुटुट्ट आएर यहाँ बस्या हो र त्यत्रो चाहिँ तपाईँको जनताको मत प्राप्त गरेर आएको भनेर उनी आफै भन्ने पहिला। हेर्नुहोस्, सहकारी प्रकरणमा तत्कालीन आइजिपी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले चाहिँ तपाईँको चाहिँ कोही कतै संलग्नता छैन भन्ने, शेरबहादुर देउवा फोन गरेर प्रधानमन्त्री बनिदिनु पर्यो 18 महिनाको निमित्त भनेर मध्यरातको 1 बजेसम्म जवाफ कुरेर बस्ने नसुतिकन। हेर्नुहोस् त, 1 बजेसम्म मध्यरातमा जवाफ चाहियो, जवाफ चाहियो, जवाफ चाहियो। अनि जब जवाफ आएन, प्रधानमन्त्री बन्छु भनेर ग्रिन सिग्नल नेपाली काङ्ग्रेसलाई नदिइसके पछाडि अनि भोलिपल्ट बिहान 6 बजेबाट सहकारी ठग हुने, अनि राजनीति परिषद नभए के हुन्छ? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो
त्यसो भए नेल्सन मण्डेलादेखि नेपालका बीपी कोइराला र रबिको मुद्दा एउटै हो। त्यसो भए
नितान्त राजनीति प्रतिशोध हो। तपाईँलाई म एउटा कुरा भन्छु, यो अन्तर्राष्ट्रिय अभ्यास पनि हुने रहेछ यो, होइन? नेपालमा पनि यही कुरा अहिले लागू भएको छ। एउटा अङ्ग्रेजी टर्म छ क्या, फायर होज अफ फल्सहुड भन्ने। हेर्नुहोस्, जसलाई फायरोजिङ पनि भनिन्छ। यो भनेको चाहिँ एउटा प्रोपोगान्डा हो। हेर्नुहोस्, यो यस्तो प्रोपोगान्डा कि कसैलाई, जस्तो तपाईँलाई सिद्ध्याउनु छ अथवा मलाई सिद्ध्याउनु छ भने लार्ज नम्बर अफ पिपुलले दैनिक जसो मिडिया अथवा चाहिँ अरू अरू माध्यमबाट फलानो चाहिँ यस्तो हो, उस्तो यस्तो हो, यस्तो हो भनेर भनेको भने गर्ने, जबसम्म त्यो भनेको कुरा स्थापित हुँदैन तबसम्म बोलेको बोले गर्ने। हेर्नुहोस्, यसलाई चाहिँ तपाईँको चाहिँ फायरोज अफ फल्सहुड भन्दो रहेछ क्या, यो प्रोपोगान्डा।
यो त रासपाले नै लाउँछ नि त, प्रोपोगन्डाको राजनीति त रासपाले गर्यो भन्छ नि।
सुन्नु पहिला, अब अहिले रबि_लामिछानेमाथि त्यही भयो कि जति बेला रबि_लामिछाने गृहमन्त्री थिए, काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ एमाले लगायतका नेताहरूले उहाँलाई सहकारी ठग कि सहकारी ठग भनिरहनु भएको थियो। त्यति बेला सङ्घीय संसदमा हाउस पनि फुल हुन्थ्यो, दैनिक जसो गगन थापा बोल्थे। त्यस पछाडि अर्को दिन अल्टर गरेर विश्वप्रकाश बोल्ने, अर्को दिन रामहरि खतिवडा, अर्को दिन यता ज्ञानबहादुर शाही, अर्को दिन अर्को, अर्को दिन अर्को। केही महिला त चाहिँ तपाईँको चाहिँ बुरुक बुरुक उफ्रेर जाने। हेर्नुहोस्, अहिले पनि भिडियो छ होइन, चाहिँ साडी अलिकति माथि सर्दै बुरुक बुरुक उफ्रेर जाने। त्यो दैनिक गरे क्या यिनीहरूले। त्यो दैनिक गरेको के रहेछ भन्दा प्रोपोगान्डा रहेछ क्या। मैले यो त्यो डिक्सनरी हेरेँ, बल्ल थाहा पाएँ कि यो चाहिँ कन्टिन्युसली एउटालाई हानेको हाने गर्ने, मिडिया प्रयोग गर्ने। त्यति बेला बाह्र भाइले लेखेको लेखै, हेर्नुहोस् त, त्यति बेला बाह्र भाइलाई कति चाहिँ चिन्ता थियो सहकारी पीडितको, अझ खै चिन्ता। बाह्र भाइको बिहान न्युज कहीँ देख्नु भएको छ? भित्र सानो फुटनोटमा पनि कहीँ कतै 3 लाइन मात्रै पनि सहकारी पीडितको समस्या भनेर तपाईँले सुन्नु भएको छ? अनि त्यति बेला गगन थापा के भन्थे, मेरो घरमा दैनिक 10-15 जना सहकारी पीडितहरू बिहान म उठ्न नपाउँदै गेटमा आइपुग्छन्, हेर्नुहोस्, र सुनाउँछन् मलाई, हाम्रो साग बेचेको मकै बेचेको पैसा सहकारीले खाइदियो। आज आउँछन् कि आउँदैनन्? तपाईँले सोध्नु न गएर, भोलि बिहानै गएर 4:30 बजीतिर गएर क्यामेरा ठडाएर बस्नु न गगन थापा गेटमा, कति आउँदो रहेछन् सहकारी पीडित। त्यस कारणले गर्दाखेरि यो फायरोज अफ फल्सहुड हो। हेर्नुहोस्, यो प्रोपोगान्डा हो, यिनीहरूको प्रोपोगान्डा थियो र रबि_लामिछानेलाई जसरी पनि जेलमा कोच्नु थियो। हेर्नुहोस्, त्यसको लागि यिनीहरूले ऱ्यापिडली कन्टिन्युसली होइन, बाह्र भाइ बाहरू बाका चाहिँ तपाईँको चाहिँ झोलीहरू, उता चाहिँ लम्पट कार्यकर्ताहरू सबै मिलेर चाहिँ रबि_लामिछानेलाई जेलमा हाल्ने काम गरे। जेलमा हालिसके पछाडि यिनीहरू हेर्नु त अहिले मजाले चुपचाप, न सङ्घीय संसदमा यिनीहरूको उपस्थिति देखिन्छ। सङ्घीय संसदको बैठक अहिले भइ चलिरहेछ नि, हामीले बाहिरबाट आवाज नउठाएर मात्र तपाईँहरू पनि आवाज उठाउनु भएको छैन, कुनै दिन पनि कोरम पुगेको छैन, त्यति बैठक चलाइरहेछ। हाजिर गर्ने टाप कस्ने हाटा, हेर्नुहोस् त्यो हेलमेट टिचर भने जस्तो क्या, हेलमेट लाएर आउने, मोटरसाइकल ढ्याक्क रोक्ने, हेलमेट फुकाल्ने, पढाउन जाने, हेलमेट लाउने, कुदिहाल्ने, फेरि एक मिनट पढाउनु कुदिहाल्ने भने जस्तो यहाँ अहिले त्यही छ। सङ्घीय संसदमा तपाईँहरू दैनिक जसो चाहिँ तपाईँको जानुहुन्छ, त्यहाँ कहिले देख्नु भएको छ कि सङ्घीय संसदको कुर्ची 30% पनि भरिएको कहिले देख्नु भएको छ? अनि बसिहाल्यो भने पनि निधार यसो निदा छ। हेर्नुहोस्, हेर्नु त, त्यत्रो 11 शीर्षकमा तपाईँले नै अस्ति रिपोर्ट बनाउनु भयो।
होइन, संसदलाई त सबैले हेराइ गरे नि, संसदलाई त सबैले हेराइ गरे
हेर्नुहोस्, तपाईँले नै अस्ति, तपाईँकै मिडियाले अस्ति रिपोर्ट बनायो एउटा कि सांसदहरूले 11 शीर्षकमा तलब भत्ता खाँदा रहेछन् भनेर। 11 शीर्षकमा तलब भत्ता खाने, गएर त्यहाँ चाहिँ भुस भुस्दै निधाएर बस्ने, घरबाट तातो भात खाने, लुटुको निधाएर बस्ने।
होइन। मेरो प्रश्न तपाईँलाई रासोपाले गरेकोमा पनि छ क्या, रासोपाले पनि 50 दिन भयो क्या यो संसद अवरुद्ध गरे।